मानव हुनुको अर्थ के हो? मानव हुनुको सामर्थ्य के हो? आउनुहोस् बुझौँ। मानव तू अगर चाहे दुनिया को हरा देना, मानव तू अगर चाहे दुनिया को हरा देना, बस ईश्वर के दर पर सर अपना झुका देना। मानव तू अगर चाहे दुनिया को हरा देना। मानव, यदि तिमीले चाह्यौ भने तिमीले दुनियाँलाई हराउन सक्छौ। बस एउटा शर्त छ, तिमीले ईश्वरको दर ढोकामा आफ्नो शिर झुकाउनु पर्ने हुनेछ। अर्थात् तिमीले आफूलाई ईश्वरमा समर्पित गर्नुपर्ने हुनेछ। ईश्वर सत्य। राजी हो प्रभु जिसमें वो काम सही होगा, राजी हो प्रभु जिसमें वो काम सही होगा, भगवान जो चाहेगा दुनिया में वही होगा, भगवान जो चाहेगा दुनिया में वही होगा, उसे अपना बना करके उलझन को मिटा देना। मानव तू अगर चाहे दुनिया को हरा देना। प्रभु जसमा खुसी हुनुभयो, राजी हुनुभयो, उसको काम सही नै हुन्छ, गलत कहिले हुँदैन। जसमा सत्य स्थित छ उसको कार्य सदा सही नै हुन्छ। र भगवानले जे चाहनुहुन्छ त्यही हुन्छ यो संसारमा। मान्छेको अहमले जे चाहन्छ त्यो हुँदैन, भगवानले जे चाहनुहुन्छ त्यही हुन्छ। त्यसैले भगवानलाई आफ्नो बनाउनुहोस्। संसारको भोग, संसारको जुन मनुष्य छन् मोह मायामा को बन्धनमा बाँधिएका, उनीहरूलाई होइन, भगवानलाई आफ्नो बनाउनुहोस्। त्योबाट तपाईँको जीवनको सम्पूर्ण समस्याको हल हुन्छ। रक्षक है अनाथों के, दुनिया का सहारा है, रक्षक है अनाथों के, दुखियों का सहारा है। भव पार किया उसको जिसने भी पुकारा है, भव पार किया उसने जिसने भी पुकारा है। पल भर के लिए उसको दिल से न भुला देना, मानव तू अगर चाहे दुनिया को हरा देना। प्रभु अनाथको रक्षक हुनुहुन्छ। तपाई अनाथ हुनुहुन्छ भने, तपाईको मातापिता हुनुहुन्न भन्ने चिन्ता नगर्नुहोस्। तपाईको वास्तविक मातापिता त स्वयं परमात्मा हुनुहुन्छ। उहाँले तपाईको रक्षा गर्नुहुन्छ, चिन्ता नगर्नुहोस्। र संसारमा जति दुखी छन् प्राणी, उनीहरूको सहारा हुनुहुन्छ परमात्मा। दुःखमा सहारा दिने केवल ईश्वर हो, परमात्मा। संसार त तपाईको सुखमा तपाईको सुख, तपाईको भोगविलास स्वीकार गर्ला, त्यसमा साथ देला, तर जब दुःख आउँछ तब एक पलमै छोडेर जान्छ। तपाईले आफ्नो मित्र जो भने पनि, जसलाई हृदयको नजिक बसालेर बस्नु भएको छ, उनीहरूले आफ्नो स्वार्थ सिद्धिमा बाधा आयो भने छोडेर जान्छन्, तपाईँको वास्ता गर्दैन, तपाईँ बाँच्नुहोस् मर्नुहोस्। तर त्यो परमात्मा जुन तपाईँको हृदयमा सधैँदेखि विराजमान हुनुहुन्छ, त्यो उहाँले कहिले छोड्नु भएको छैन। उहाँपट्टि हाम्रो नजर जाँदैन। केवल उसले भवसागर पार गर्न सक्छ जसले हृदयबाट पुकार्छ, जसले ईश्वरलाई याद गर्छ। त्यसैले ईश्वर नै हो माता पिता बन्धु सखा सम्पूर्ण, तपाईको आमा बुवा साथी मित्र प्रियजन जे भने पनि तपाईको शुभचिन्तक, तपाईको वास्तविक ख्याल राख्ने, जसले वास्तवमा दुःखमा सहारा दिनुहुन्छ, सुखमा सहारा होस् नहोस्, त्यस्तो तत्त्वलाई, त्यस्तो चेतनलाई एक पल पनि नभुलाउनुहोस् जीवनमा। धरती और सागर के रत्नों को जो पाना है, धरती और सागर के रत्नों को जो पाना है, आकाश में उड़ना है, पाताल में जाना है, आकाश में उड़ना है, पाताल में जाना है, डोरी परमेश्वर को पहले पकड़ा देना, मानव तू अगर चाहे दुनिया को हरा देना। धरतीभित्र होस् या आकाशमा होस् अथवा यो संसारको सबै अस्तित्वभरि, संसार दुनियाँभरि तपाईलाई के पाउनु छ? पाउनुहोस्, धन पाउनु छ, यश पाउनु छ, सबै कुरा प्राप्ति गर्न सक्नुहुन्छ। आकाशमा उड्न सक्नुहुन्छ, पाताल पानी मुनि जान सक्नुहुन्छ। कुनै सीमा छैन जीवनको। सीमा केवल तपाईको कल्पित मनको हो, तपाईलाई कसैले रोक्न सक्दैन। तपाईले जेमा तपाईले आफ्नो हृदय लगाउनुहुन्छ त्यो प्राप्ति हुन्छ। तर उड्नु अघि त्यो डोरी एकचोटि परमात्माको हातमा दिएर जानुस्। त्यसपछि संसारमा तपाईलाई रोक्नेवाला कोही छैन, तपाईलाई जित्नेवाला तपाई अझै हुनुहुन्छ। चाहेगी सदा तुझको खुशियों और आशाएं, चाहेगी सदा तुझको खुशियों और आशाएं, चूमेगी चरण तेरे सब और सफलताएं, चूमेंगी चरण तेरे सब और सफलताएं, जीवन के पथिक उसको राहों पे लगा देना। मानव तू अगर चाहे दुनिया को हरा देना। सदा खुशी र आश तपाईले चाहन्छ। खुशी आनन्दको द्वार तपाईको लागि सदा खुला छ र उनीहरू चाहन्छन् तपाईलाई प्राप्त गर्नु। तपाईको चरण सफलताले छुनेछ। तपाई जहाँ टेक्नुहुनेछ त्यहाँ सफलता प्राप्त हुनेछ। तपाई जे बोल्नुहुन्छ त्यहाँ सफलता प्राप्त हुनेछ। जे कर्म गर्नुहुन्छ त्यहाँ सफलता प्राप्त गर्नुहुनेछ। तर पहिले जीवनको यात्री, जीवनको पथिक, उसलाई गाइड बनाउनुहोस् आफ्नो त्यो परमात्मा, त्यो परमलाई आफ्नो मार्ग निर्देशक बनाउनुहोस्। उसको मार्ग निर्देशक अनुसार यात्रा गर्नुहोस्। त्यसपछि जीवनमा आनन्द, खुसी, सम्पन्नता, परम धनको प्राप्ति हुनेछ। त्यसैले मानव तू अगर चाहे दुनिया को हरा देना, बस ईश्वर के दर पर सर अपना झुका देना। मानव तू अगर चाहे दुनिया को हरा देना। दिनेले त सर्वस्व नै दिए, केही बाँकी राखेन। परमको जुन कृपा छ, परमको हृदयको द्वार त खुला छ सदा, तर के हामीले प्राप्त गर्ने इच्छा गर्यौं? तेरे मेहरबानी का है बोझ इतना, जिसे मैं उठाने के काबिल नहीं हूँ। आ तो गया हूँ मैं पर जानता हूँ तेरे दर पे आने के काबिल नहीं हूँ। तेरे मेहरबानी का है बोझ इतना। तिम्रो कृपाको, तिम्रो प्रेमको, तिम्रो हृदयको त द्वार त सदा खुला नै थियो। तिम्रो कृपाको भारी यति छ कि त्यसलाई उठाउने मेरो सामर्थ्य छैन। म आएको छु तिम्रो ढोकासम्म, तर तिमीलाई भेट्ने सामर्थ्य छैन। ये माना कि दाता हो तुम कुल जहां के, ये माना कि दाता हो तुम कुल जहां के, झोली फैलाऊं कैसे तेरे दर पे आके। ये माना के दाता हो तुम कुल जहां के, झोली फैलाऊं कैसे तेरे दर पे आके। जो पहले दिया है वही कम नहीं है, मैं ज़्यादा उठाने के काबिल नहीं हूँ, तेरी मेहरबानी का है बोझ इतना। यो थाहा छ कि तिमी यस संसारको दाता हौ, दिनेवाला हौ, तर पनि कसरी आफ्नो झोली तिम्रो अगाडि फैलाउँ प्राप्तिको लागि, किनकि पहिला जुन प्राप्ति भयो तिमीबाट त्यो नै कहाँ कमी छ र? जुन कृपा बर्सेको छ जीवनमा त्यो पहिले नै अधिकतमै छ। त्यसैले म योभन्दा बढी कृपा करुणाको भार बोक्न काबिल छैन। जमाने की चाहत में खुद को भुलाया, जमाने की चाहत में खुद को भुलाया, ऋषियों ने संत जन ने कितना समझाया, ऋषियों ने संत जन ने कितना समझाया, गुनहगार हूँ मैं सजावार इतना, गुनाहगार हूँ मैं सजावार इतना, तुझे मुँह दिखाने के काबिल नहीं हूँ, तेरी मेहरबानी का है बोझ इतना। संसारको भोग विलास जुन छ त्यसको स्वार्थको तृप्तिको निम्ति नै आफूलाई बिर्से, आफ्नो स्वरूप के हो, आफ्नो वास्तविक स्वरूपलाई बिर्से संसारको इच्छा पूर्तिको लागि। ऋषिहरूले, सन्तजनहरूले, गुरुहरूले कति सम्झाए, थाहा छ गुनेगार अपराध भएको छ मबाट, र सजायको लागि पनि सजायको पनि हकदार हुँ। त्यसैले म तिम्रो अगाडि मेरो मुख देखाउन सक्ने क्षमता छैन ममा। तमन्ना यही है कि सिर को झुका दूं, तमन्ना यही है कि सिर को झुका दूं, तेरा दीद एक बार जी भर के पालूं, तेरा दीद एक बार जी भर के पालूं, सिवा दिल के टुकड़े में के मेरे दाता, सिवा दिल के टुकड़े के मेरे दाता, मैं कुछ भी चढ़ाने के काबिल नहीं हूँ, सिवा दिल के टुकड़े के मेरे दाता, मैं कुछ भी चढ़ाने के काबिल नहीं हूँ, तेरी मेहरबानी का है बोझ इतना। इच्छा त यही छ, यहाँको अगाडि यो शिरलाई झुकाइदिउँ, यहाँको चरणमा नतमस्तक हौँ। इच्छा त यही छ, स्वयंलाई समर्पित गरौँ। र एक बार तपाईको हात मेरो शिरमा परोस्। तपाईको अङ्कमाल मिलोस् एक बार फेरि। र म केही काबिल त छैन तपाईको अगाडि केही चढाउनु, किनकि तपाईँ दाता हुनुहुन्छ सर्वस्व, मेरो आफ्नो त केही पनि छैन, जे पाएँ तपाईँबाटै पाएँ। त्यसैले यही दिलको टुक्रा दान गर्नु बाहेक, तपाईको पाउमा चढाउनु बाहेक अरू केही पनि म काबिल छैन।
तुम्ही ने अदा की मुझे जिंदगानी, तुम्हें ने अदा की है मुझे जिंदगानी, महिमा तेरी मैंने फिर भी न जानी, महिमा तेरी मैंने फिर भी न जानी, कर्जदार हूँ तेरी दया का मैं इतना, कर्जदार हूँ तेरी दया का मैं इतना, जिसे मैं चुकाने के काबिल नहीं हूँ, तेरे मेहरबानी का है बोझ इतना।
तिमीले नै मलाई यो मेरो जिन्दगी दिएको हो। यो जिन्दगी जुन छ जीवन, यो दान स्वरूप, यो एउटा उपहार सहित तिमीबाटै प्राप्त भएको छ। तर पनि तिम्रो महिमा मैले कहिले जानिनँ। सधैँ संसारपट्टि नै मेरो म मोडिरहेँ। तिमीपट्टि, तिमी भित्र कहिले पनि तिमीपट्टि मेरो ध्यान गएन। त्यसैले तिम्रो दयाको त कर्जदार त हुँ म, ऋणी। तिम्रो दयाको, तिम्रो करुणाको, कृपाको कर्ज यति छ, ऋण यति छ जीवनमा, जसलाई म चुकाउन काबिल छैन, मेरो सामर्थ्य छैन। त्यसैले
तेरे मेहरबानी का है बोझ इतना, जिसे मैं चुकाने के काबिल नहीं हूँ, तेरे मेहरबानी का है बोझ इतना।